2.5 वर्ष अघिदेखि सुरु भएका उपत्यका भित्रका सडकको निर्माण कार्य कछुवा गतिमा अघि बढेका छन्। सडक निर्माण तथा मर्मतको जिम्मा लिएका ठेकेदार कम्पनी र त्यसमा चासो राख्ने सरोकारवाला निकायहरू मुकदर्शक बन्दा उपत्यकावासीहरूले सास्ती खेप्नु परेको छ। काठमाडौं उपत्यकाका सडकहरूलाई चौडा र व्यवस्थित गर्ने उद्देश्यले निर्माण सुरु भएका आयोजनाको सम्झौता अवधि सकिँदासम्म आधा पनि काम हुन सकेका छैनन्। निर्माण व्यवसायीले भने मुद्दा मामला र मुआब्जा विवादका कारण निर्धारित समयमा काम गर्न गाह्रो भएको भन्दै आफ्नो बचाउ गर्दै आइरहेका छन्। ठेक्कामा गएका विभिन्न 10 सडक मध्ये 4वटा आयोजनाको सम्झौता अवधि सकिएको छ। काठमाडौं उपत्यका सडक विस्तार आयोजनाका 10 मध्ये चर्चामा रहेको त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडक विस्तारको सम्झौता अवधि असोज महिनामा सकिए पनि निर्माण कार्य भने कछुवा गतिमा नै अघि बढिरहेको छ। कुल 12.50 किलोमिटरको यस सडक चालु आर्थिक वर्ष 2074-75मा 6 किमी कालोपत्रे गर्ने लक्ष्य राखे पनि हालसम्म कालोपत्रे हुन सकेको छैन। खानेपानीका पाइप, नेपाल टेलिकम तथा विद्युत प्राधिकरणका पोल, रुख, मुआब्जा विवाद लगायतका समस्याहरू समेत समाधान हुन नसकेको मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालय बबरमहलका इन्जिनियर प्रदीप श्रेष्ठको भनाइ छ।
उपत्यका सडक वास्तवमा भन्दाखेरि हामीलाई नै अप्ठ्यारो छ अहिले। एकातिर खानेपानीले खनिदिएको छ, अर्कोतिर तपाईँको बिजुलीका पोलहरू हट्न सकेका छैनन्, त्यसले गर्दा विकास काम राम्रो हुन सकेका छैन। तर हामी निरन्तर प्रयासमा छौँ, ढलको काम भइरहेछ। अहिले खानेपानी पिआइडीले खनिरहेको सडकमा हामीले अहिले भर्खरै कमसेकम तपाईँको यो के अरे चाबेल जङ्सन अलिकता सुधार गरेका छौँ। त्यस्तै अरू सडकहरू हामी गर्दैछौँ, जस्तो तपाईँको महाराजगञ्ज सडक हामीले गरिसक्यौँ, यस्तै हामी गर्दैछौँ कामहरू। तर गर्ने निकाय चाहिँ नि डिभिजन सडकहरू नै हुन्। हामी चाहिँ नि त्यसलाई निरीक्षण गर्ने, त्यसलाई सुझाव दिने, केही बाधाहरू फुकाउने, केही समस्या हामीले त्यसलाई सम्बोधन गरिदिने मात्रै हो हाम्रो काम।
सडक विस्तारका नाममा उपत्यकाका सडक वर्षायाममा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने गरेका छन्, जसका कारण उपत्यकावासीले सास्ती खेप्दै आइरहनु परेको छ। मेलम्चीको पानी ल्याउन पाइपलाइन विस्तार गर्दा पनि अव्यवस्थित रूपले सडक खनेर त्यसै छोडिएको छ, जसका कारण बनेका सडकहरूमा पनि ठाउँ ठाउँमा खन्ने र भत्काउने गरिएको छ। काठमाडौँ महानगरपालिकाले आफूले हेर्दै आएको सडकहरूको मर्मत तथा निर्माणका लागि 32वटै वडाहरूमा बजेट पठाइसकेको जनाएको छ।
हामीले यो आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाले भित्री सडकहरू मर्मत तथा सुधारको लागि ब्लक छाप्ने, सडक पिच गर्ने, टाल अब इँटा छाप्ने कार्यको लागि हामीले काठमाडौँ महानगरपालिका रहेको 32 वडामध्ये हामीले यसलाई चाहिँ तीन भागमा हामीले बाँडेका छौँ। एउटा सानो वडा, मझौला वडा र ठुलो वडा। र सानो वडालाई हामीले वार्षिक रूपमा 1 करोड 5 लाख र मझौला वडाको लागि 1 करोड 50 लाख र ठुलो वडाको लागि हामीले 2 करोडको रूपमा 2 करोड हामीले व्यवस्थापन चाहिँ अब गरेको छौँ। यो अनुसार पहिलो किस्ता अब त गइसकेको छ र दोस्रो किस्ता जाने तर्खरमा छ।
12 किलोमिटरको चावहिल जोरपाटी साँखु सडक, 8 किलोमिटरको लगनखेल सातदोबाटो सडक, इमाडोल सिद्धिपुर गोदावरी खोला लुभु लामाटार सडक, ढोलाहिटी सुनाकोठी चापागाउँ प्याङगाउँ लेले तिलेश्वर हुँदै सरस्वती कुण्ड पुग्ने सडक, जोरपाटी सुन्दरीजल सडक, नक्खु खोला भैँसेपाटी बुङमती सडक, चक्रपथ ज्ञानज्योति गणेश विद्युत मार्ग सडक, पेप्सीकोला सल्लाघारी लगायतका सडकमा निर्माणको कार्य सोचे अनुरूप प्रगति हुन सकेको छैन। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।